मान्छे बोल्न डराउँछ, बोल्यो कि झम्टिहाल्छ त झोले। सही कुरा कसैले गर्यो भने चिनियो त पनि झोले रहेछस् फलानाको, सत्य बोल्यो कि एमालेको झोले भनिहाल्छ, हमला आइहाल्छ। बौद्धिक रूपमा पनि मान्छेले मनमा लागेको कुरो लेख्ने आँट गर्दैन। शब्द मनमा लागे जसरी असभ्य, अशिष्ट, अश्लील शब्द प्रयोग गर्न पाउनुपर्छ भने होइन, त्यो चाहिँ गर्नेले गरिराखेका छन्, तर शिष्ट मर्यादित सत्य कुरा चाहिँ बोल्न पाउँदैन, किनभने ऊ आरोपित हुन्छ, ऊ लाञ्छित हुन्छ, उसमाथि हमला हुन्छ, ऊ अपमानित हुनुपर्छ। बौद्धिक हिसाबले, वैचारिक हिसाबले, अधिकार प्रयोगको हिसाबले, अथवा सर्वोपरि कुरा त जीवधनको रक्षाको प्रारम्भिक हिसाबले देश शान्ति, सुव्यवस्था, सुशासनको स्थितिमा छैन। यसलाई ल्याउनका लागि, एउटा वातावरण निर्माण गर्नका लागि, यसका लागि हामी लड्नुपर्नेछ। आज नेपालमा त असुरक्षा भाव, त्रास यति व्याप्त छ, यस त्रासलाई हटाउनु पर्ने पहिलो आवश्यकता भएको छ। मान्छे त्रसित छ, उद्योग खोलो ईर्ष्या गर्छ, पन्तका मान्छे आएका होइनन्, आफ्नै छेउछाउका मान्छेले उद्योगमा आगो लगाइदिए, उनीहरू नै काम गर्न आएका थिए उद्योगमा, कोही आयो होला कोही आएन होला बेग्लै हो। त्यहीँका मान्छेले काम पाएका थिए, त्यहीँका मान्छेले रोजगारी पाएका थिए, त्यहीँका मान्छेले स्यालेरी पाएका थिए, त्यहीँका मान्छेलाई लाभ भएको थियो। तर त्यतै हुँदैका मान्छे मिलेर त जलाइदिँदो रहेछ, घर बनाएको देख्यो भने जलाइदिँदो रहेछ। उसले भने जस्तै भएन भने यति भयानक ईर्ष्या गर्दो रहेछ। नेकपा एमाले अलिक गरी खाने खालको अलिक जनआधारित पार्टी, देशको लोकप्रिय पार्टी देखेपछि सबै खनिएर त्यसको विरोध गर्नुपर्ने र झुटमुटका आरोपहरू लगाएर अनेक जाल झेल गरेर टिक्रम गरेर एमालेका विरुद्ध एकत्रित भएर खनिनुपर्ने ईर्ष्या भाव बाहेक के हो? मान्छेहरूमा यस्तो ईर्ष्या भाव, आग्रह, पूर्वाग्रह, त्यसबाट पैदा हुने आक्रोश, त्यसबाट पैदा हुने अराजकता, त्यसबाट पैदा हुने हिंसा, हिंसाको भाव, यस्ता कुराहरूबाट मुक्त हुनुपर्नेछ। सम्मानित सर्वोच्च अदालतको हिजोको एउटा फैसला सम्झिन चाहन्छु। यसो संविधानको धारा 168 को प्रदेश स्तरमा भन्ने हो भने 168 को धारा 2 को होस् वा 3 को होस् अथवा 5 को होस्, ती सरकारहरू त्यो मुख्यमन्त्रीले एक महिनाभित्र विश्वासको मत लिनुपर्छ, 30 दिनभित्र विश्वासको मत लिनुपर्छ भनेर संविधानले भनेको छ। हिजो सम्मानित सर्वोच्च अदालतबाट एक महिना पुग्न 4 दिन बाँकी होला। संविधानले 30 दिनको समय दिन्छ, 30 दिनभित्र विश्वासको मत ल्याऊ भन्छ। सम्मानित सर्वोच्च अदालतबाट 24 घन्टाभित्र ल्याऊ भन्छ। म सुन्न आश्चर्यचकित भएँ। संविधानले 30 दिनको म्याद दिन्छ, 4 दिनपछि 30 दिन पुग्दैछ, 3 दिन वर तान्नका लागि सम्मानित सर्वोच्च अदालतले संविधान विपरीत 24 घन्टाको परमादेश कुन धाराको आधारमा? आवश्यकताको सिद्धान्त भने त्यही हो कि? म अदालतलाई पुरा सम्मान गर्छु, अदालतको निर्णय हामी कार्यान्वयन पनि गर्छौँ, तर मेरो आग्रह कति हो भने सम्मानित अदालतबाट पनि खुद आफ्नै मर्यादा, संविधानको मर्यादा, कायम हुनु वाञ्छनीय हुन्छ। परिस्थिति हेरेर, मान्छे हेरेर, अनुहार हेरेर कुनै हिसाबले फैसला होइन, संविधान, कानुन र न्याय हेरेर फैसला गरिन्छ।